जनप्रतिनिधिहरू, जनताले चुनेका जनप्रतिनिधिका हस्तक्षेप गर्ने कर्मचारी हस्तक्षेप गर्न पाउँछ? त्यो कर्मचारीहरूले पार्टीको कर्तव्य हो, त्यो पार्टीको कर्तव्य पार्टीको कर्तव्य पाउँछ। कर्मचारी देशको कर्मचारी हो, जनताको तलब खाने हो कर्मचारीहरू, ट्याक्स तिरेको मनी खाने हो, जनताको तलब खाने कर्मचारीहरू, पुलिसहरू, सेनाहरू, कुनै विदेशी पैसा दिँदैन। जनताको ट्याक्स तिरेको पैसा तलब खानेहरू कुनै पार्टीको काम गर्न पाइन्छ? कुनै पार्टीको पैसा काम गर्न पाइँदैन नि। त्यसकारण चाहिँ ब्युरोक्रेसीका पुलिसले त्यो जनताको ट्याक्स तिरेको पैसाले तलब खान्छ, उनीहरू पार्टीले दिएको तलब होइन नि। त्यहाँ जनताले ट्याक्स तिरेको पैसा तलब खाने हो भने कुनै पार्टीको लाग्नै पाइँदैन, लाग्नै हुँदैन। लाग्ने भन्दा हामी पनि एक एक हिसाब हामी छोड्छौँ।
र सरकारले जसरी केन्द्रीकृत ढाँचामा शासन चलाउन खोज्दैछ, जसरी स्थानीय तहको अधिकारलाई चाहिँ कुण्ठित पार्न खोज्दैछ, यसमा कुनै पनि सरकारसँग यो चाहिँ लोलेपोते राख्ने कामै छैन। यसमा सिधै तपाईँहरूले चाहिँ सरकारलाई खबरदारी गर्नुपर्छ, हाम्रो अधिकारलाई किन तिमी चाहिँ बाइपास गर्दैछौ, किन चाहिँ यो अधिकारलाई कुण्ठित गराउँदैछौ, किन स्थानीय निकायलाई कमजोर पार्ने काम किन भइरहेको छ, यो चाहिँ लोकतन्त्रलाई कमजोर पारिँदैछ, यो सङ्घीयतालाई कमजोर पारिँदैछ, यो राष्ट्रमा आएको परिवर्तनलाई कमजोर पारिँदैछ, त्यसकारण यो हामी मान्दैनौँ भनेर तपाईँहरूले भन्न सक्नुपर्छ। म साथीहरूलाई सबभन्दा पहिलो यो सुझाव दिन चाहन्छु।
जित्दाखेरि यसरी विकास हुँदो रहेछ, राजनीतिक सामञ्जस्य, स्थिरता, अमन चैन शान्ति यसरी हुँदो रहेछ भन्ने कुराको हामीले कार्य सम्पादन गर्यौँ, पर्फर्मेन्स गऱ्यौँ, त्यसको प्रभाव पार्यो भनेदेखि त्यसलाई हामीले आगामी चुनावमा जनताको सामुन्नेमा पस्केर काङ्ग्रेसीहरू जित्दा त कम्युनिस्टहरूभन्दा राम्रो काम गर्दा रहेछन्, त्यो सबभन्दा महत्त्वपूर्ण हाम्रो उद्देश्य हो यो प्रशिक्षण कार्यक्रमको। यो गर्नको लागि दुई तिनवटा कुरा आवश्यक हुन्छ। एउटा वैचारिक प्रश्न हुनु पर्यो, दोस्रो यहाँ त अध्यक्ष र उपाध्यक्ष आउनु भएको छ, सँगसँगै हामीले पार्टीको सभापतिहरूलाई बोलाएका छौँ, सम्बन्धित तहका देशभरिकोलाई बोलाएका छैनौँ काङ्ग्रेसका सभापतिहरूलाई।